बहिनीहरू, महावीर पुनको आजको भिडियो हेर्नुहोस्। नेपालभरिका विश्वभरिका दाजुभाइ दिदीबहिनीहरूले चुनावमा 1 महिना 12 दिनसम्म एकदम रात दिन डुलेर आज 1 महिना 12 दिनको चाहिँ मैलो यहाँ फालिँदैछ तातो पानीमा। यो ठाउँको नाम चाहिँ तातो पानी हो, रातो पानीको तातो पानी। अन्नपूर्ण गाउँपालिकाको यो चाहिँ पोखरे बगर छेउमा भएको रातो पानीको चाहिँ तातो पानीमा चाहिँ यहाँ एकदम आनन्द लिइराखेको छ, अनेक आनन्द आइरहेको छ। 18 दिन 1 महिना 12 दिनसम्म घुमेको चाहिँ आज आनन्द ल्याएको छ। अब नुहाउनु पर्यो ल।
नमस्कार, नमस्ते। तपाईँले हेर्दै हुनुहुन्छ सत्यबोली तितो खबर र साथै यहाँहरू समक्ष अहिलेको बसाइमा चाहिँ म यहाँ नेपालको महावीर पुनज्यूले यो बोल्नुभएको यो शब्दहरू यहाँ सम्प्रेषण गर्दैछौँ र तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु म हार्दिक अनुरोध गर्दछु। उहाँ महावीर पुनज्यूले यो भन्नुभएको भनाइ तपाईँहरूलाई कस्तो लाग्छ र जस्तो लाग्छ त्यस्तै कमेन्ट गरेर सहायता गर्नुहोला। र म कसैलाई केही भन्नको लागि मात्रै होइन, म यहाँ चाहिँ जस्तो छ त्यस्तै भिडियोलाई सम्प्रेषण गर्नेछौँ। र तपाईँहरूले पनि जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, मेरो भिडियोलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब अनि यो भिडियोलाई संसारभरि पुर्याउनको निमित्त सेयर पनि गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र पक्कै पनि ताकि तपाईँहरूले एक सेयर र एक लाइकले गर्दाखेरि यस्ता यस्ता भिडियोहरू धेरै धेरै म ल्याउन सक्नेछौँ। र अहिलेको बसाइमा महावीर पुनज्यूले भन्नुभएको यो भनाइ र उहाँ चाहिँ एकदमै पौडी खेल्दै गरेको यो दृश्य, उहाँ एकदमै शान्त भएर बसेको यो दृश्य भिडियोलाई मैले क्लिप लिएर हजुरहरू समक्ष यो प्रस्तुत गर्न गइरहेको छौँ। र जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, जस्तो ठाउँबाट हेर्दै हुनुहुन्छ, यस हाम्रो भिडियोलाई एकचोटि लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरेर पनि सहायता गरिदिनु म हार्दिक अनुरोध गर्दै अहिलेको बसाइमा हामी बिदा हुन चाहन्छौँ। र हाम्रो भिडियोलाई तपाईँहरूले एक सेयर चाहिँ गर्न नभुल्नुहोला भन्दै अहिलेको बसाइमा म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
ल 1 2। ल दाजुभाइ दिदीबहिनीहरू, नेपालभरिबाट विश्वभरिबाट हेर्नुहोस्। आज हामी चुनाव प्रचार प्रसार गर्ने क्रममा नेपालको भिक्टोरिया क्रस विजेता तुलबहादुर पुन, जो चाहिँ बर्माको लडाइँमा दोस्रो विश्वयुद्धमा भिसी भिक्टोरिया क्रस पाउनु भएको थियो, उहाँको घर, उहाँको पुरानो घरमा चाहिँ आएका छौँ। यो चाहिँ उहाँको पुरानो घर हो र यो पुरानो घरलाई चाहिँ अहिले मर्मत गरेर अलि राम्रो बनाउनु भएको रहेछ। र उहाँ बस्ने ठाउँ चाहिँ यस्तो छ, हेर्नुहोस् त उता यस्तो चाहिँ भिरको जरामा भएको यो बाँदोक भन्ने गाउँ हो। ल अब हेर्नुहोस्, म तपाईँहरूलाई चाहिँ अगाडि पनि देखाउँदैछु। ल आउनुहोस्।
सुन्तला बारीहरू राम्रो
यहाँ
अरू ठाउँमा सुन्तला टिपिसक्यो, यहाँ चाहिँ
ल आउनुहोस्, यो उहाँको पुरानो घर हो, पुरानो घर हो। र यो पुरानो घरमा अहिले चाहिँ कोही पनि रहन्छन्। उहाँको छोराछोरीहरू सबै बाहिरतिर, कोही युकेतिर, कोही बजारतिर हुनुहुँदो रहेछ। यसरी यो एउटा यो घरमा चाहिँ अहिले कोही नबस्दो रहेछन्। यतातिर हेर्नुहोस्, सुन्तला बारी छ, यो राम्रो सुन्तला बारी पनि छ। अब यसलाई के गर्नुपर्ने देखियो भने, अब यसलाई के गर्नुपर्ने देखियो भनेदेखि अब यो घर यो खाली बसेको एउटा परम्परागत एउटा घर छ। यो घरलाई चाहिँ एउटा म्युजियमको रूपमा चाहिँ तपाईँहरूले हेर्नुहोस्, यसलाई चाहिँ एउटा म्युजियमको रूपमा गरेर अनि यसमा चाहिँ अब उहाँको जीवनप्रति, तुलबहादुर पुनको जीवनप्रति उहाँलाई श्रद्धा जनाउनेहरूको चाहिँ एउटा सम्झनाको लागि मात्र नभइकन एउटा तीर्थस्थलको रूपमा चाहिँ यसलाई विकास गर्यो भने हुन्छ। ल साथीभाइहरूले आफ्नो उहाँको इष्टमित्रहरू पुरानो अब ब्रिटिस आर्मीको हाम्रो सबै भनौँ न सेवा गरेका पेन्सन आएका सबैले यसो सोच्नुहोस्, यसलाई चाहिँ एउटा म्युजियम बनाउने चाहिँ उपाय निकाल्नुहोस्। अब म एउटा सांसदको हिसाबले मैले केही गर्न सक्यो भने म गरौँला। ल, यति कामको लागि सांसदै लाग्नुपर्छ भन्ने छैन। ल, धन्यवाद छ। म्याग्दीवासीहरूले र अन्य नेपाली दाजुभाइ दिदीबहिनीहरूले सुन्नुहोस्, अहिलेको चुनावमा प्रचार प्रसार गर्ने क्रममा मैले म्याग्दीको कुनै पनि गाउँमा यति धेरै सबै गाउँहरू दुई राउन्ड घुमेँ, कुनै पनि गाउँमा मैले चाहिँ म्याग्दीमा यसो गरिदिन्छु, उसो गरिदिन्छु, यस्तो बनाइदिन्छु, म्याग्दीलाई चाहिँ स्वर्ग बनाइदिन्छु भनेर कुनै चाहिँ आश्वासन, झुटो आश्वासन दिएको छैन। तर अन्य उम्मेदवारहरूले विभिन्न किसिमले म्याग्दीमा चाहिँ म यति बजेट ल्याउँछु, म्याग्दीमा चाहिँ यहाँ यस्तो बनाइदिन्छु, म्याग्दीलाई यस्तो गरिदिन्छु भनेर चाहिँ आश्वासनहरू दिनुभएको छ। र त्यो आश्वासन चाहिँ नेपालभरिका सबै उम्मेदवारहरूले जनतासँग भोट माग्न जाँदाखेरि यस्ता किसिमका आश्वासनहरू दिइरहेछन्। यो चलिआएको चलन हो। तर चुनावमा भोट माग्ने बेलामा विभिन्न किसिमको आश्वासनहरू दिनु भनेको चाहिँ त्यो चाहिँ हावा कुरा गर्नु हो। जनताले हावा कुरा नपत्याउनुहोस् भन्ने चाहिँ मेरो अनुरोध छ। मैले चाहिँ यो म्याग्दीको जनताहरूलाई कुनै पनि आश्वासन दिएको छैन। मैले के भनेको छु भने चुनाव जितेर म चाहिँ संसद बनिसकेपछि संसदमा अधिवेशनहरू भएको बेलामा, मिटिङहरू भएको बेलामा म काठमाडौँ हुन्छु। अरू बेलामा म फर्किएर यहाँ चाहिँ म्याग्दीमा आएर पालिका पालिकामा घुम्छु र पालिकाका जनप्रतिनिधिहरूसँग भेटेर मिटिङहरू गर्छु र पालिकामा के गर्ने, वडामा के गर्ने, म्याग्दीमा के गर्ने भन्ने कुरा जनप्रतिनिधिहरूसँग, यहाँका विभिन्न प्रतिनिधिहरूसँग, विभिन्न दलका प्रतिनिधिहरूसँग मिलेर छलफल गरेर चाहिँ योजनाहरू बनाउने हो। र योजनाहरू पनि गर्न सक्ने योजनाहरू बनाउने हो, गर्न सक्ने नसक्ने योजनाहरू चाहिँ बनाउने होइन। यसरी योजनाहरू बनाएपछि त्यो योजनाको लागि बजेट कहाँबाट ल्याउने हो, कसरी ल्याउने हो, कुन मन्त्रालयबाट ल्याउने हो, केन्द्रीय सरकारबाट ल्याउने हो अथवा प्रदेश सरकारबाट ल्याउने हो अथवा अन्य कुनै स्रोतबाट बजेटहरू खोज्ने हो भन्ने कुरा पनि मैले जनप्रतिनिधिहरूसँग चाहिँ मिलेर चाहिँ काम गर्नेछु। त्यसैले मैले अहिलेको यो चुनावमा चुनाव प्रचार प्रसार गर्दाखेरि कुनै किसिमको चाहिँ मैले आश्वासन दिएको छैन। आश्वासनसँग तपाईँ जनताहरू चाहिँ नझुक्किनुहोस्, किनभने एउटा सांसदले मात्रै एउटा जिल्लालाई चाहिँ, एउटा क्षेत्रलाई चाहिँ एकदमै झिलिमिली बनाउन सक्दैन। सबै जनप्रतिनिधिहरू मिलेर बनाउने हो। त्यो यो देशलाई, यो जिल्लालाई बनाउने भनेको जनप्रतिनिधिहरूसँग मिलेर एउटा सांसदले सरसल्लाह गरेर बनाउने हो र यस्ता किसिमको योजनाहरू पछि बन्नेछन्। यो चुनावको बेलामा मैले कुनै किसिमको आश्वासन दिएको छैन। ल, नमस्कार हो। ल।